कतिपय विद्यार्थीहरूले सोध्नुहुन्छ, एउटा प्याराग्राफ अनुच्छेद कति लामो हुनुपर्छ? यो प्रश्नको जवाफ सजिलो छैन। सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने एउटा अनुच्छेद वा प्याराग्राफ भनेको आफैमा एउटा सानो एसे निबन्ध जस्तै हो। एउटा प्याराग्राफले एउटा विचारलाई स्पष्ट रूपमा अर्थ्याउनुपर्छ, प्रस्ट्याउनुपर्छ अथवा एउटा विचारलाई एउटा विचारभित्रको पनि एउटा अंशलाई प्रष्ट पार्न सक्नुपर्छ। अनुच्छेदको अथवा प्याराग्राफको चाहिँ महत्त्व यही हो। त्यसैले एउटा प्याराग्राफ साह्रै लामो पानैभरिको पनि हुनु हुँदैन र साह्रै छोटो दुई तीन लाइनको मात्र पनि हुनु हुँदैन। र प्याराग्राफको पहिलो लाइन, पहिलो वाक्य, पहिलो सेन्टेन्सलाई टपिक सेन्टेन्स भनिन्छ, शीर्ष वाक्य भनिन्छ। त्यो शीर्षकले त्यो प्याराग्राफमा तपाईँले के कुरा भन्न खोज्दै हुनुहुन्छ त्यो स्पष्ट लेखिदिनुपर्छ। र त्यही विषय पहिलो वाक्य अथवा टपिक सेन्टेन्सले उठाएको विषयलाई नै अन्य वाक्यहरूले थप पुष्टि गर्दै जानुपर्ने हुन्छ। त्यसलाई उदाहरण दिएर हुन्छ कि, त्यसलाई अर्थ्याएर हुन्छ कि, त्यसको परिभाषा दिएर हुन्छ कि, जसरी हुन्छ त्यो पहिलो वाक्यमा उल्लेख गरिएको विषयलाई नै त्यसैको सेरोफेरोमा नै त्यसैलाई मियो ठानेर नै लेख्नुपर्छ। र अन्तिम वाक्य, प्याराग्राफको अन्तिम वाक्यले त्यो प्याराग्राफभित्र छलफल गरिएको विषयको समराइज, समीक्षा गर्दै अर्को प्याराग्राफमा कुन विषय आउनेछ भन्ने कुरालाई इङ्गित गर्नुपर्छ। The last paragraph, sorry, the last sentence of the paragraph must indicate what is next to come. यसो गर्यो भने मात्रै सुरुमा टपिक सेन्टेन्स अनि त्यो टपिक सेन्टेन्सले उठाएको विषयको स्पष्ट विवरण, त्यसको पुष्टि र अन्तिम वाक्यमा त्यो प्याराग्राफमा बताइएको, भनिएको, आर्ग्यु गरेको विषयको समीक्षा, यति गर्यो भनेदेखि त्यो प्याराग्राफ, त्यो अनुच्छेद राम्रो हुन्छ, उपयुक्त हुन्छ, प्रभावकारी हुन्छ। नमस्कार।